हेलो नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज and अपडेट्सहरू रहेको छ।
सो भिडियो
लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ दुर्गेश थापाको तर्फबाट।
सो रिसेन्टली
राजपा टिभीमा चाहिँ उहाँको चाहिँ एउटा इन्टरभ्यू आउट भएको थियो र त्यो इन्टरभ्यूमा चाहिँ दुर्गेश थापाले चाहिँ आफ्नो वाइफको बारेमा कुरा गर्नुभएको थियो र आफ्नो वाइफको बारेमा कुरा गर्दाखेरि चाहिँ दुर्गेश दाई गट रियली इमोसनल र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आज म जे छु यहाँ छ, यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारण जस्तै। मेरो श्रीमतीले त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन, तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन। सायद यो गुण चाहिँ म तिर्न सक्दैन जस्तो। त्यही भएर मेरो बुढीले भनेको कुरा हरेक कुरा मान्छु कि म दाइ। अहिले यहाँ सोबाट ल आउनुहोस् यहाँ, मलाई यस्तो भयो भनेपछि मलाई सोसँग मतलब हुँदैन कि दाइ, मेरो श्रीमतीसँग मतलब हुन्छ कि, किनकि मेरो श्रीमती भनेको अब सबै हो, सबै थोक हो कि मेरो लागि, संसार हो दाइ। एकदम मलाई ह्यान्डल गरेको मेरो लाइफलाई एकदम, मेरो लाइफमा ऊर्जा, मेरो लाइफमा यो आँट कहाँबाट आउँछ भने सबै मेरो श्रीमतीबाट आउँछ दाइ। यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठेको बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि होइन। यही कुराले मेरो श्रीमतीले मेरो मन जितेको हो। त्यही भएर मैले श्रीमतीलाई जहिले पनि कहिले चित्त दुखाउँदिनँ कि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ GTA real life moment regarding. So तपाईँहरूलाई थाहा नै छ हिजो चाहिँ काठमाडौँमा ठुलो आन्दोलन भएको थियो जसको नेतृत्व दुर्गा प्रसाईले गर्नुभएको थियो र त्यो आन्दोलन चाहिँ एकदमै क्रेजी भएको थियो र त्यो आन्दोलनमा चाहिँ धेरै कुराहरू चाहिँ तोडफोड भयो, गोलीहरू पनि चलाइएको थियो र अनफर्चुनेटली एकजनाको मृत्यु पनि भएको थियो। सो फर्स्ट अफ अल त उहाँलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ GTA game खेल्नु भएको छ अथवा GTA को कुनै पनि भिडियोहरू हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई GTA Vice City game के कस्तो छ भनेर सबै कुराहरू त थाहा नै छ होला। र हिजो चाहिँ दुर्गा प्रसाई दाईको एउटा भिडियो चाहिँ एकदमै भाइरल भएको थियो।
थियो।
भिडियोलाई हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ GTA real life moment भइरहेको छ भनेर भनेका थिए। तपाईँहरू त्यही भिडियो क्लिप आफै हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द, दुर्गा प्रसाई आफै आफै गाडी चलाएर अगाडि बढ्दै हुनुहुन्छ। निकै नै अप्रिय अवस्था देख्न सक्छौँ हामी। यहाँ प्रहरीले अश्रु ग्यास चलाएको छ। यो तीन कुनेको सडक हो, तीन कुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाई पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तीन कुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।
सो यो भिडियोलाई हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ GTA real life moment भयो भनेर चाहिँ भनिरहेका थिए। यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला।
सो यो
र यसै कुराहरूलाई लिएर दुर्गा प्रसाईलाई क्रिटिसाइज गर्दै सुमिना पौडेलले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तो पाराले देश बन्छ? यसैको लागि हो आन्दोलन? लिडर पनि को अरे दुर्गा प्रसाई। आन्दोलनको नेतृत्व गर्ने मान्छे नै पुरै फिल्मी स्टाइलमा प्रहरी कुल्चिँदै हिँडिरहेछन्।
लागि।
यो कुन प्रकारको सभ्यता हो, कुन प्रकारको संस्कृति हो? यस्तो गर्ने मान्छेले कस्तो व्यवस्था लिएर आउँछ? बिना स्वार्थ दुर्गा प्रसाईले यस्तो गरेको जस्तो लाग्छ हजुरहरूलाई? हामी सबैलाई थाहा छ दुर्गा प्रसाई कतिसम्मको फटाहा मान्छे हो। राजा जस्तो मान्छेले दुर्गा प्रसाईको सपोर्ट लिनुभएको छ। भर्खरै गोली लागेर एकजना निर्दोष व्यक्तिको निधन पनि भइसकेको छ। भाटभटेनीमा पनि तोडफोड गरेर चोरी भइसकेको छ। तर राजा आएर अब के बदलिन्छ? कति निर्दोष जनताको रगत बगाएर बल्ल तर लिएर आएको गणतन्त्र हो यो। फेरि आन्दोलन गरेर त्यही निरङ्कुश शासन फिर्ता लिएर आउने? त्यति बेला पनि त राजाको आसेपासेले मात्रै अपर्च्युनिटी पाउँथे, सोझा जनताको आवाज माथि पुग्ने त चान्सै थिएन। फेरि यस्तो भन्दैमा यी तिनटा टाउकेलाई सपोर्ट गरेको होइन है मैले। यिनीहरू गलत छन्, यिनीहरूलाई पाप त लाग्छ नै। अब हामी चाहिँ कसैको झोले भएर हिँड्नु भएन। हामी जतिको युथले पनि देशको बारेमा सोच्नु पर्यो, बोल्नु पर्यो, राइट के हो रङ के हो छुट्याउन सक्नु पर्यो। सँगै आफ्नो मम्मी बाबालाई पनि राम्रो मान्छेलाई भोट दिनुपर्छ भनेर बुझाउन पर्यो। पहिला जसरी अल्लो घर एउटा पार्टीको, पल्लो घर एउटा पार्टीको भनेर घरमाथि झन्डा राखेर झगडा गर्नु भएन। लास्ट टाइम पनि सागर धगार उठ्नु भएको थियो त देउबा हो कि सेउबाको एगेन्स्टमा, तर मासु भातमा लागेर नजिताको त हामीले नै हो। अब पहिला गरेको गल्ती रिपिट गर्नु भएन, कसैको अन्धभक्त भएर हिँड्नु भएन। हामीलाई राजतन्त्र होइन, सुधारिएको गणतन्त्र चाहिएको हो। अब काठमाडौँको जनताले बालेन छाने जसरी नै अरू अरू ठाउँको जनताले पनि राम्रो राम्रो मान्छे छान्दै जानु भयो भने त देश बिस्तारै बनिहाल्छ नि। तर दुर्गा प्रसाई जस्तो मान्छेको पछि लागेर चाहिँ देश कुनै हालतमा नि बन्दै बन्दैन। देश बन्नलाई गणतन्त्र नै चाहिन्छ, तर सुधारिएको। जय नेपाल।
सो यो कुरा रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी ब्लग्सको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ रिसेन्टली कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरिएको छ। सो यसै कुरामाथि चाहिँ एमआरबी ब्लग्स एकदमै डिसपोइन्टेड हुनुहुन्छ। यसैले चाहिँ उहाँले चाहिँ एउटा एकदमै सिरियस टपिक रिगार्डिङ पनि कुरा गर्नुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
लिने नेपालमा कुलमान घिसिङलाई पनि हटाएछन् अनि कुलमान घिसिङलाई हटाएछ, अब फेरि लोड सेडिङ हुन्छ। बिचमा कति टाइम हटाएको बेला चाहिँ मलाई याद गर्थेँ कि लोड सेडिङ भएको नेपाल कहाँसम्म कहाँदेखि कहाँसम्म पुगिरहेको छ यार, त्यो थाहा छैन। हुन त गल्ती त कुलमान दाइले गरेको भन्छन् होइन, मैले यसो बुझ्दाखेरि, तर कुलमान घिसिङ दाइले गल्ती गरेको भन्दा पनि अब त्यो गल्ती नगरेसम्म चाहिँ राम्रो हुन्थेन। त्यो गल्ती गरेर बल्ल उहाँले लोड सेडिङ हटाउन सकेको, मेरो मनले चाहिँ त्यो भन्छ। देश त डुबान पार्ने भयो नि त्यो गरेर। अर्को कुरा मलाई एउटा राई सुन्न लागेको थियो होइन, एउटा बुढी आमालाई होइन बोक्सी भनेर पारित गरेर अनि जेल राख्न र कति पैसा उद्योग गर्न लाग्यो, त्यसको बारेमा के हो गाइज बुझ्नु पऱ्यो यार। कहाँ त्यो न्यायाधीशले यत्तिकै बोक्सी नै भनेर आरोप लगाएको भयो। अब मैले पुरै कथा चाहिँ बुझेको छैन, तर त्यो बोक्सी भनेर आरोप लगाएको भन्ने चाहिँ ठुल्ठुला मिडियाले पनि हारे छन् कि। अब आरोप लगाएर अनि त्यो मान्छेले जितेको अरे क्या, त्यो लयर त्यो न्यायाधीश को होला यार, त्यो मान्छेलाई एक्चुअली मलाई देख्न मन लाग्यो यार। म यसको बारेमा रिसर्च गर्छु र अर्को भ्लगमा बोल्नेवाला छु है। मलाई एकदम मन खायो क्या, कहाँ अहिलेको जमाना आएर नि, ल पहिलाको जमाना त थियो मान्छेहरू बुझ्ने थिएन, अहिलेको जमाना आएर नि कोही मान्छे बोक्सी हुन्छ यार, अचम्मैको मान्छे हो यार यो त यार, अचम्मैको कानुन हो यार। अब ए बा त्योमा यो यदि झुटो साबित भएर त्यो न्यायाधीश गलत भएन, न्यायाधीशलाई त उत्तानो पारेर झुन्डाउनु पर्छ गाइस। कहाँ अब्बुई भोलि हाम्रै बा आमालाई हाम्रै बाजेलाई बोक्सी भन्लान् अनि अर्को मान्छेले पारित गरेलान् बस्नु पर्ला। अब्बुई अब्बुई म त छक्कै पर्छु त यार। तर हामीमा पनि पर्न सक्छ गाइस, त्यो बिचरा आमा एक्लै भएर होला। मैले गण्डकी छड्के दुई तिनजना मान्छेले भनेको देख्थेँ क्या, म पुरा भिडियो हेर्छु, तपाईँले पुरा भिडियो हेर्नु गएर म त छक्कै परेँ कहीँ।
र त्यसै गरी हाम्रो नेक्स्ट न्युज रहेको छ सिलु पोखरेलको तर्फबाट। मान्छेहरूले चाहिँ सिलु दिदीलाई चाहिँ तपाईँको ऱ्यापमा चाहिँ राइमिङ मिलेको छैन भनेर चाहिँ क्रिटिसाइज गरिरहेको। सो त्यसै कुरामाथि रियाक्ट गर्दै उहाँले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सिलुको ऱ्यापमा राइमिङ मिलेन भन्ने केटाहरू अनि केटीहरू यता सुन, मेरो ऱ्यापमा राइमिङ मिलेको छ छैन त्यो मलाई थाहा छ क्या, म लेख्ने मान्छेलाई थाहा छ। बरु नि हेर, मेरो टेन्सन नगर, मेरो ऱ्यापको पनि त टेन्सन नगर, तेरो जिन्दगीको राइमिङ मिलेको छ कि छैन चेक गर, बुझिस्? एउटा कुरा भनिदिइहाल्छु, सिलुले ब्याचलर डिग्री नि लिट्रेचरमा गरे हो। अब तँलाई फेरि लाग्ला यो लिट्रेचर भनेको कुन चाहिँ चराको नाम हो भनेर, टेन्सन नगर, गुगलमा जा अनि सर्च गर, बुझिस्? लिट्रेचर भनेको ढुकुरको नाम हो, नौटङ्कीहरू।
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने च्यानल तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zimam zimam bing bing bo.
गई छाती से।
Bum zimam zimam